र आज चाहिँ यहाँ बिजनबारी बजारमा चाहिँ एउटा बीजेपी पार्टीको ब्लक लेभल कमिटी गठन पनि थियो र धेरैजना साथीभाइहरू बीजेपी पार्टीमा जोडिन आउनेहरू इच्छुक व्यक्तिहरू थिए र ती व्यक्तिहरूलाई पार्टीमा समावेश गराउनु पनि मुख्य काम थियो। र बीजेपीको अब जुन चाहिँ देशव्यापी लहर चलेको छ त्यो हावाले त कुना कुनामा भेटेको छ, बिजनबारीसम्म पनि छुइसकेको छ र त्यो बीजेपीको सिद्धान्तलाई चाहिँ अब लिएर चाहिँ अघि बढौँ, यहाँको जनमानसले पाउनुपर्ने सुख सुविधा सहुलियत सठिकसँगले पाओस्।
र अहिले जुन चाहिँ दार्जिलिङको जति पनि विजय हामीले जितेको छौँ बीजेपीले, यसमा म एउटा कुरा भन्छु, हामीले कुनै पनि लिडरको जित होइन, यो मोदी लहरको जित हो, कुरा बुझ्नुभयो। अनि हरेक मान्छेहरू के छ भन्दाखेरि यहाँनिर बीजेपीसँग जोडिनु खोजिरहेको छ। बिजनबारीमा के छ भने मान्छेहरू के छ भने बीजेपीसँग झुकाउ छ। म यो पनि भन्दिनँ, अहिले पनि भन्दिनँ यो कुराहरू। बीजेपीमा किन झुकाउँछ मान्छेको भन्दाखेरि मोदी लहर छ। म अहिले पनि भन्छु तपाईँलाई, कुनै पनि के अरे लिडरको जित होइन यो, मोदीको लहरको जित हो यो। कुरा बुझ्नुहुन्छ यो कुरा, मोदीको लहरको जित हो। त्यसले गर्दाखेरि कमसेकम हामीले यो टेन्युरमा चाहिँ हामीले एटलिस्ट गोर्खाल्यान्डको मुद्दा हामीले चाहिँ काहीँ न काहीँ पुऱ्याउन सक्छौँ भन्ने एउटा मान्छेको इच्छा थियो, बुझ्नुभयो। त्यसले अधिकांश मान्छेहरू म बीजेपीसँग जोड्नु चाहिरहेको छ। यहाँनिर के भइरहेछ भन्दाखेरि हाम्रोमा मिसकन्सेप्ट यति साह्रो बढेर गएको छ, यति साह्रो बढेर गएको छ।
त्यही चिज हो।
हामी गोर्खाल्यान्ड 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 भन्छौँ नि, गोर्खाल्यान्ड के हो? गोर्खाल्यान्डले हामीलाई अधिकांश हाम्रो इन्सपिरेसन पुरा हुन्छ, ल्यान्डले हाम्रो इन्सपिरेसन पुरा हुन्छ? कदापि हुँदैन। बीजेपी पनि के छ भन्दाखेरि, बीजेपी एउटा के छ भन्दाखेरि सानो सानो राज्यहरूलाई दिने पक्षमा छ। तर आज हामी जति पनि हिल्सको मान्छेहरू भुक्तभोगी भएर छौँ, के कारणले भन्नुहोस् त? कारण के भन्नुहोस् त? कारण एउटै हो, हाम्रो लिडरहरूले गरेको जुन चाहिँ गल्तीको भुक्तान हामी गरिरहेको छौँ अहिले।
योभन्दा अगाडि पनि त बीजेपीको त सरकार थियो,
सुन्नुहोस्, बीजेपी सरकार थियो, एउटा कुरा तपाईँलाई भन्दैछु म, आजको दिनमा जिटिए छ, पहिलाको दिनमा डिजे,
योभन्दा अगाडि पनि यशवन्त सिंह हुनुहुन्थ्यो।
सुन्नुहोस्, यशवन्त सिंह हुँदाखेरि हाम्रो कमिटी फर्मेसन थिएन, बीजेपी गभर्मेन्ट थिएन, एसएसएल हुनुहुन्थ्यो। तर म तपाईँलाई एउटा कुरा भन्दैछु आज, अहिलेसम्म अस्ति पनि तपाईँले हेर्नु होला, 30 तारिक 1 तारिकको प्रोग्राम हेर्नु होला, नरेन्द्र मोदीको प्रोग्राम हेर्नु, रिजनल पार्टीलाई रिजनल एक्सपिरियन्स हामीले दिन्छौँ मोदीजीले भन्नुभएको छ। म तपाईँलाई आज खुलासा गर्दैछु, हेर्नुहोस्, टाइम लिन्छु तपाईँहरूलाई, तर एउटा कुरा के छ भन्नुहुन्छ भने चाहिँ आजको दिनमा हामी के गर्दैछौँ भन्दाखेरि जुन चाहिँ नेसनल मुद्दा छ नि, हाम्रो नेसनल मुद्दा के हुन्छ, हामीले गोर्खाल्यान्ड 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 भन्छौँ हामीले, बुझ्नु त? गोर्खाल्यान्ड के हो? गभर्मेन्टले गोर्खाल्यान्ड दिनु सक्छ नि, ल्यान्ड त छुट्याउनु सक्छ नि हामीलाई, बुझ्नु त? तर आजको दिनमा हामी अन्त्योदयको रासन कार्ड थापिरहेको छौँ, हामीले रासन खाइरहेको छौँ, हामीले 2 रुपियाँ चामल हामीले, अरे गभर्मेन्टले हामीले 2 रुपियाँ चामल दिइरहेको छ, हामी खुसी छौँ। तर त्यसको रिजन बिहाइन्ड के छ? रिजन बिहाइन्ड के छ? अन्त्योदय आज ल्यान्ड हुन्छ नि हामीलाई, ल्यान्ड त भयो नि, अरे भारत सरकारको ल्यान्ड दियो अरे, छुट्याइदियो अरे, जोग्राफीको ल्यान्ड छुट्याइदियो हामीलाई। तर हामी लोकल मान्छे चाहिँ के छौँ भन्दाखेरि त्यहाँनिर हामी लोकल त्यहाँ इन्क्लुड भएनौँ भनेर हामीले के छ, त्यो हामीले के फाइदा छ? हामी रिफ्युजी कार्ड हामी रासन थापेर हामी खुसी खुसी छौँ, 2 रुपियाँ चामल हामी रासन खायौँ। तर यही चिज तपाईँले हेर्नुहोस् त, सालुगढा जानुहोस् तपाईँ, तल प्लेन्समा जानुहोस् तपाईँले, त्यो रासन कार्ड छैन। तर यहाँ हिल्सको रासन कार्ड कुन चाहिँ छ हाम्रोमा? अन्त्योदय रासन कार्ड छ। अन्त्योदय रासन कार्ड के हो? हामीले कुनै लिडरले त्यो कुरा बुझाउनु सकेको छ अहिलेसम्म? सकेको छैन नि, बुझ्नुभयो? त्यसले गर्दाखेरि हामीहरू कम्प्लिटली गभर्मेन्टको स्ट्रिमदेखि हामी बाहिर चलिरहेको छौँ। आजभन्दा 15-20 वर्ष अगाडि हाम्रो पञ्चायत सिस्टम हरायो यहाँनिर। पञ्चायत सिस्टम के हो? कन्स्टिट्युसनभित्र हामी बसेर काम गर्दैछौँ हामी कन्स्टिट्युसनमा। त्यो कन्स्टिट्युसन हाम्रो छैन अहिले। जिटिए के छ? जिटिए भने के हो? तपाईँ आज पत्रकार हुनुहुन्छ, तपाईँलाई आज क्वेसन गर्दै हुनुहुन्छ हामीलाई, बुझ्नु त? तर जिटिए एउटा के अरे एउटा सोसाइटी एक्टमा चलिरहेको एउटा कन्स्टिट्युसन हो। तपाईँलाई राम्रोसँग थाहा हुनुपर्ने यो कुराहरू। सोसाइटी एक्ट भने के हो? सोसाइटी त दुनियाँभर 15-20वटा 40वटा 50वटा सोसाइटीवाला दार्जिलिङमा त्यो एक्टमा हामी चल्दैछौँ। तर संवैधानिक चिजमा हामीहरू त्यसलाई बहिष्कार गरेर छोडेर चाहिँ हामीले के गर्दैछौँ आज?
त त्यसको लागि के सुधार गर्नुपर्छ, कस्तो प्रकारले सुधार गर्नुपर्छ?
त्यसलाई सुधार गर्नु त बहुत एकदम तपाईँले जुन कुरा गर्दा हुन्छ त्यो एकदम इम्पोर्टेन्ट कुरा हो, बुझ्नु त। तपाईँले आज जुन कुरा भन्दा हुन्छ नि, आज हामीहरू के छौँ भन्दाखेरि चाहिँ identity crisis, identity crisis, identity crisis भन्छ नि यहाँनिर हामीले। आज भन्दाखेरि 10 वर्ष अगाडि के थियो? आइडेन्टिटी क्राइसिस थियो। इन्डियामा एउटै सिटिजन थियो, एउटै सिटिजन थियो। भोटर कार्ड कहाँ थियो? हाम्रो महाराष्ट्रको भोटर कार्ड के थियो? एउटै थियो। दार्जिलिङको भोटर कार्ड एउटै थियो, अरुणाचलको एउटै कार्ड थियो, त्रिपुराको एउटै थियो। तर आज आएर के छ, हामीलाई अन्त्योदयको रासन कार्ड हामीले किन दिँदैछ? यो कुरा किन हाम्रो लिडरले बुझ्दैन? यो कुरा किन बुझ्दैन हामीलाई? हामी त बाहिर दिँदैछौँ अहिले, ल्यान्ड त दिला, तर हामी यहाँको लोकल मान्छे चाहिँ बाहिर हिँड्नु पऱ्यो भने के हामीलाई कस्तो हुन्छ कन्डिसन? यो कुरा किन बुझ्दैन हाम्रो मान्छेले? हाम्रो लिडरले किन नबुझेको यो कुराहरू? म एउटा कुरा अझैको तपाईँलाई एउटा कुरा भन्दै चाहँदैछु, दार्जिलिङ हिल्समा प्राइमेरी एडुकेसन किन बन्द हुँदैछ? मतलब प्राइमेरी स्कुल्सहरू किन ताला लाग्दैछ? सबै स्कुलमा 3जना टिचर स्टुडेन्ट हुन्छ, 5जना टिचर हुन्छ। प्राइमेरी एडुकेसन भनेको के हुन्छ भने कि लोकल हिरोजहरूको कुरा राख्ने, हाम्रो कल्चरहरूलाई अगाडि बढाउने कुरा हो। तर किन स्कुल हाम्रो प्राइमेरी स्कुल हाम्रो अधिकांश हिल्समा त बन्द हुँदैछ? यो कुरा कहीँ उठेको छ? अन्त्योदयको रासन कार्डको कुरा जुन चाहिँ उठ्दैछ, अहिलेसम्म हाम्रो कुनै इस्यु कुनै लिडरहरूले कुरा उठाएको यो कुराहरू छैन होला, हाम्रो पिएचडी गर्ने मान्छेहरू छैन होला सोसाइटीमा, तर यो कुरा किन उठ्दैन? एउटा कुरा। अर्को कुरा आइडेन्टिटी क्राइसिस भन्ने कुरा जुन चाहिँ छ, फेक कुराहरू यिनीहरू, यो कुरा किन उठ्दैछ? यो कुरा उठाउने कर्तव्य कसको हो? हाम्रो आइडेन्टिटी क्राइसिस छैन, ल्याङ्ग्वेजको प्रब्लम छैन हामीलाई। यहाँनिर कुरा हुन्छ नि ल्याङ्ग्वेज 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 भन्छ नि मान्छेले, ल्याङ्ग्वेज के छ? अरे भगवान्, हाम्रो त पैसा पल्टाएर हेर्नुहोस्, गोर्खा कम्युनिटी गोर्खाको ल्याङ्ग्वेजमा पैसा छापेको छ, लेखिएको छ त्यहाँनिर होइन। युपिएससी, आइएएस, आइपिएसतिर हामी नेपाली मिडियममा लिन्छौँ, तर खोइ हाम्रो त्यहाँनिर मान्छे लेखेको इक्जाम लेखेको को छ त्यहाँनिर? आइडेन्टिटी क्राइसिस हेपे भन्छ नि, त्यो होइन। सबसे ठुलो प्रब्लम हाम्रो लिडरको प्रब्लम छ। लिडरले जुन गर्नुपर्ने कुरा त्यो गरेकै छैन यहाँनिर। अनि हामी चाहिँ ब्लाइन्डली सपोर्ट, अरे भगवान्, हामी मसल्सलाई सपोर्ट गर्छौँ, मसल सपोर्ट गर्ने टाइम गयो। अब हामीले बुद्धिलाई सपोर्ट गर्नुपर्छ, स्ट्राटेजी के हो छ त्यसलाई इम्पोर्टेन्स दिनुपर्छ हामीले, त्यो चिज हामीले हेर्नुपर्छ क्या यहाँनिर। भविष्यमा तपाईँले के हुन्छ भन्ने सोच्दा हुन्छ नि, भविष्य भन्ने कुरा के छ भने यहाँनिर हाम्रो पञ्चायत राज खोइ आइडेन्टिटी क्राइसिस, हामीले आफ्नो इन्डिपेन्डेन्ट हामी काम गर्नुपर्छ भन्ने कुरा गर्छ नि। अरे पञ्चायतले त दिइरहेछ त्यो त, पञ्चायत खोइ चलेको यहाँनिर। म एउटा कुरा बुझ्दिनँ, दार्जिलिङ इन्टायर हिल्सलाई हिल्सको लिडरलाई म कुरा बुझ्नु सक्दिनँ। किन भन्नु भने यो चिजहरू जुन स्वराज भन्ने कुरा छ नि, 1992 एक्टमा तपाईँलाई मेहता एक्टमा जुन पास गरिदिएको कुरा छ, इन्टायर बेङ्गल मतलब इन्डियन कन्स्टिट्युसन कसरी फ्रेम भएको छ, डिसेन्ट्रलाइज होइन, युनिक फिचर छ। हामी त्यो पढेको हो सानोदेखि, 9देखि हामी 12सम्म पढ्छौँ, ग्रेजुएसन मास्टर्सम्म पढ्छौँ। मेहता एक्ट, पञ्चायत राज सिस्टम
तपाईँको जानकारीको अनुसार यो हिलमा सायद 86देखि उता पञ्चायत इलेक्सन भएको छैन,
86 होइन, 86सम्म थियो।
त्यसको बिफोर थियो, आफ्टर थिएन।
2007देखि हाम्रो इलेक्सन छैन, बुझ्नु ल।
5 5 5
सुन्नुहोस्,
5 हो।
5।
यहाँ सुन्नुहोस्, एउटा कुरा भन्छु। पहिला कुरा के थियो भन्दाखेरि डिजिएससी टाइम भने 88मा, तपाईँले कुरा 88को कुरा गर्दा हुन्छ, 88मा कुरा भयो, त्यो टाइमसम्म हाम्रो थ्री टायर सिस्टम पञ्चायत थियो दार्जिलिङमा, बुझ्नु त। तर आफ्टर 88 डिजिएससी आफै पनि के गर्यो भन्दाखेरि यिनीहरूले कस्तो खालको त्यो टाइम पनि म मान्छु, सुभाष घिसिङले एउटा गोर्खा कम्युनिटीको लागि एउटा काम गरेको भएको थियो, जुन चाहिँ गर्दा कम्युनिटीको लागि अगाडि बढाउनु भएको थियो कुराहरू। तर उहाँले के गर्नु भन्दाखेरि उहाँले सानो मिस्टेक गर्नुभएको थियो, एउटा कुरा एरर भन्छौँ, ह्युमन एरर हुन्छ मान्छेकोमा होइन। उहाँकोमा कतिवटा चिजहरू थियो, सबै कुराहरू भेट्नु पाएँ, मतलब त्यो बुझ्नु सक्नु भएन होला। तर उहाँले के गर्नुभएको थियो भने, तर त्यति टाइमसम्म पनि हाम्रो के थियो भने 2007-5 कति बेलासम्म त्यो टाइमसम्म पञ्चायत एक्ट थियो। वान टायर सिस्टम पञ्चायतमा आफै बसेर टु टायर सिस्टममा डिजिएससी बसेको थियो। तर अहिले जिटिए आयो नि जुन चाहिँ, त्यो कन्स्टिट्युसन एमेन्ड गरेर त्यो गरेको थियो। तर जिटिए कस्तो आयो, जिटिए त एउटा कन्स्टिट्युसन एक्ट पनि छैन, इलेक्सन कमिसनले इलेक्सन गर्नु सक्दैन। यसमा तपाईँले के गर्छ भने यसलाई चाहिँ सोसाइटी एक्टमा इलेक्सन गराउँछ। अब हामीहरू पोलिटिकल कन्सियस, हामी पढेको मान्छे, यस्तो मान्छे उस्तो मान्छे हामी भन्छौँ नि, कुरा बुझ्नुहुन्छ। तर एउटा चाहिँ कन्स्टिट्युसन चिजलाई चाहिँ हामी साटेर चाहिँ फ्याँकेर चाहिँ एउटा थोपेको चिजमा हामी थापिरहेको छौँ यसलाई।
यो त पोलिटिसियनको हो, जस्तो कि अहिले तपाईँले बताउनु हुँदैछ सोसाइटी एक्टमा, योभन्दा अगाडि कसैले त यस्तो बताएन कि यो सोसाइटी एक्टमा हो। यही चिज म सोध्नु चाहेको,
यही चिज सबसे कमजोरी कसको भन्नुहोस् त? हाम्रो लिडर कमजोरी।
त्यही म पोलिटिसियनहरूको भन्दैछु, एउटा इन्डिभिजुअल लिडरलाई म भन्दिनँ, जुनै पार्टी हो, यो चिजले त किन सम्झाएन त्योभन्दा अगाडि?
त्यही त भन्छु, यही चिज त म बुझ्न सक्दिनँ त हौ। हाम्रो मान्छेले कम्युनिटीलाई लिड गर्छु भन्दैछ नि, यो कुराहरू लिड गर्छु भन्दैछ नि, तर यो चिज किन बुझ्दैन अहिलेसम्म? आज अन्त्योदयको रासन कार्ड हामीले थाप्नु कर लगाइरहेछ, 2 रुपियाँ चामल पाए हामी खुसी छौँ, हामी पैसामा हाम्रो आइडेन्टिटी साट्दैछौँ। कुरा बुझ्नुहुन्छ? पैसामा हामी आइडेन्टिटी साट्दैछौँ। 2 रुपियाँ 2 रुपियाँ किलो चामल हामीले थाप्यौँ, त्यो साट्यौँ हामीले। तर के गर्यौँ भन्दाखेरि हाम्रो आइडेन्टिटी क्राइसिस, पोलिटिकल इस्यु के छ? गोर्खाल्यान्डको इस्यु।
कस्तो आइडेन्टिटी क्राइसिसको कुरा गर्नुहुन्छ होइन, कस्तो आइडेन्टिटी क्राइसिसको कुरा गर्नुहुन्छ?
बस यही कुरा भन्दैछु। यहाँ सुन्नुहोस्, आइडेन्टिटी क्राइसिस कसैको छैन, गोर्खा आइडेन्टिटी क्राइसिस छैन यहाँनिर। हामीहरू यहाँको सिटिजन हो, हामी हकले भन्न सक्छौँ हामी यहाँको इन्डियन सिटिजन हो। तर हाम्रो लिडरहरूको कारणले गर्दाखेरि हामी आइडेन्टिटी क्राइसिस अहिले हुँदैछौँ। पहिला थिएनौँ हामीहरू, इन्डियामा सेकेन्ड क्लास सिटिजन थिएन। तर आजको दिनमा हामी 2 रुपियाँ किलो चामल थापेर चाहिँ अन्त्योदयको रासन कार्ड थापेर चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि हामी चाहिँ गोर्खाल्यान्ड चाहन्छौँ भनेर। अरे भगवान्, हामी कन्स्टिट्युसनभित्र पस्नु सकेको छैनौँ। इन्डियनको कन्स्टिट्युसन वर्ल्डको युनिक फिचर हो, त्यो कुरा किन बुझ्दैन? युनिक फिचर हो। कस्तो भन्छ भने सबै वर्ल्डमा के छ भन्दाखेरि अरू अरू नेसनमा के छ भन्दाखेरि सेन्ट्रलाइज छ, तर हाम्रो इन्डियामा चाहिँ के छ भने डिसेन्ट्रलाइजेसन पोलिटिक्स छ। हाम्रो फ्रेम स्वराज कहाँ दिँदैछ? गाउँलाई दिँदैछ, एउटा पार्टिकुलर पञ्चायतलाई दिँदैछ। त्यो चिज हामी फ्याँक्दैछौँ। अनि हामी के गर्छौँ भने जबरजस्ती हामीहरू आइडेन्टिटी क्राइसिस। अरे भगवान्, यो चिजहरू किन बायस भएर हामीहरू के अरे सरकारको हामी चल्दैछौँ? यो कुरा हाम्रो लिडरले किन बुझ्दैन? सबसे ठुलो प्रब्लम यहाँ छ। हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भने हामी लिडरसँग फाइट गर्नुपर्छ। यहाँको सोकल लिडर्सहरू छ नि जुन चाहिँ, उहाँहरूलाई म एउटा सुझाव दिन चाहन्छु, उहाँहरूले सबभन्दा पहिला स्टडी गर्नुहोस्। कम्युनिटीको तपाईँहरूले कम्युनिटीलाई लिड गर्नु छ भने कम्युनिटीलाई लिड गर्नुहोस्, तर लिड गर्नुभन्दा अगाडि स्टडी गर्नुहोस्, ब्लाइन्डली नगर्नुहोस्, आफ्नो पर्सनल इन्ट्रेस्ट नहेर्नुहोस् तपाईँहरूले, बुझ्नु त? अहिलेको जमानामा के छ भन्दाखेरि मान्छे अवेर छ, सब बुझ्छ, नेट हेर्छ। अहिलेको टाइममा ढाँट्ने कोसिस नगर्नुहोस् हामीलाई। सबभन्दा कुरो अहिलेको लिडरले अहिले पनि पहिलाको त्यो के अरे 20,000 सेन्चुरीको टाइमको कुरा गरिरहनु भएको छ। अहिले भगवान् अहिले त नेट एक बटन चलायो भने सबै संसार थाहा पाउँछ हामी। पोलिटिकल इन्ट्रेस्टले गर्दाखेरि चाहिँ मान्छेले के छ गोर्खाल्यान्डको इस्यु निकाल्यो, आइडेन्टिटी क्राइसिस छ भन्छ। बाबा, आइडेन्टिटी क्राइसिस होइन हाम्रोमा। हाम्रो सबसे इम्पोर्टेन्ट हाम्रो के हो भने हाम्रो आफ्नो पहिचान इम्पोर्टेन्ट हो। हामी मूलधारामै छौँ, तर आजको लिडरको कारणले गर्दाखेरि हामीहरू मूलधाराकै बाहिर बग्दैछौँ। जस्तो इक्जाम्पल तपाईँलाई भन्छु म, आजको दिनमा गभर्मेन्टले एट्रोसिटी गर्यो भन्छ नि, कुनै कसलाई पक्रेर लग्यो, कुनै आजको दिनमा यो सभासदलाई पक्रेर लग्यो। अरे उनीहरू कन्स्टिट्युसन इलेक्टेड म्यान्डेट हो। इलेक्सन जितेर आएको मान्छेहरूलाई किन पक्रिन्छ गभर्मेन्टले? अरू देशमा तपाईँले कहीँ हेर्न सक्नुहुन्छ इलेक्टेडमा उनीहरू कोर्टमा बकाइदा केस हुन्छ नि, तर यहाँ त विदाउट केस उनीहरू उठाएर लान्छ नि। यो कारण के हो? हाम्रो नेताको गल्ती कारण हो। कुरा बुझ्नुहुन्छ? नेता गल्ती कारण हो। उनीहरूको ट्रायल बिनै उनीहरू उठाएर लान्छ, लगिरहेछ। जस्तो वरुण भुजेल कालिम्पोङको एउटा के अरे म्युनिसिपालिटी कमिसनर थियो, ऊ त्यो भित्रै ऊ खस्नु सक्यो। कारण के हो? ऊ त इलेक्टेड मान्छे, जनताले भोट दिएर पठाएको मान्छे थियो। त्यो स्टेजमा हामीहरू हाँसिरहेको छौँ आज, केही बोल्नु सकेको छैनौँ। त्यसको कारण के हो? सबसे ठुलो कारण हाम्रो नेताको गल्ती हो, बुझ्नु त? संवैधानिक हिसाबमा जितेर गएको मान्छेहरूमा विदाउट ट्रायल त्यो मान्छे मर्दैछ। आजसम्म हामी केस उठाउन सकेको छैनौँ यो कुराहरू। त्यसको फेलियर के हो? अनि हामी आज भन्छौँ हाम्रो आइडेन्टिटी क्राइसिस। म त यो कुरा हाँस उठ्छ समाजसँग, र के भनेको यो कुराहरू? त्यो चिज हामी गर्नु सक्दैनौँ आज, उसको इस्युज हामी उठाउन सक्दैनौँ। Because of किन भन्नु त? ल्याक अफ हाम्रो अवेरनेस। अनि म यो कुरा के भन्छु भन्दाखेरि हामी भारतीय जनता पार्टी गर्दैछौँ। अब भन्छ भारतीय जनता पार्टी नेसनल पार्टी आयो यहाँनिर अवेर गऱ्यो कुनै के यस्तो यस्तो भन्छ नि, तर यसको रिजन के हो भन्नुहोस् त? हामी के गर्न चाहन्छौँ भन्दाखेरि होला नेसनल पार्टी आउँदाखेरि बकाइदा रिजनल पार्टीतिर काहीँ न काहीँ दबदब होला, तर यो कुरा इम्पोर्टेन्ट कुरा हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि हामीहरू जस्तो सागर पोखरेलजी हुनुहुन्छ, सुमनजी हुनुहुन्छ, सुरजजी हुनुहुन्छ, यहाँ हाम्रो सर हुनुहुन्छ, हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि सबसे इम्पोर्टेन्ट हाम्रो कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले पोलिटिकल एन्ड सोसियल अवेरनेस सबसे इम्पोर्टेन्ट छ।
मोस्ट इम्पोर्टेन्ट त्यही लाग्यो मलाई।
सबसे इम्पोर्टेन्ट हेर्नुहोस्, त्यो अवेरनेस भारतीय जनता पार्टीको हामीलाई यहाँनिर दबदबा लिनु छैन, तर हाम्रो एउटा सेटिस्फ्याक्सन के हुन्छ भन्दाखेरि सोसियल अवेरनेस जबसम्म दार्जिलिङ हिल्समा हुँदैन तबसम्म हाम्रो उन्नति हुँदैन।
अच्छा, तपाईँको आजको मिटिङमा चाहिँ के कस्तो प्रकारले आज तपाईँहरूले चाहिँ इन्क्लुड भयो पब्लिकहरू र तपाईँहरूसँग जुन जाप पनि आएको थियो, त्यसमा कस्तो प्रकारको तपाईँको मिटिङमा नेगोसिएटहरू भयो?
सुन्नुहोस्, हाम्रो एउटै एजेन्डा छ। हुन त हामीले भारतीय जनता पार्टी पहिलेदेखि गरिरहेका छौँ। हाम्रो इन्टेन्सन झन्डा थपाएर मान्छे बढाएर राजनीति गर्ने हाम्रो एजेन्डा छैन। हेर्नुहोस्, होइन, हामी
तर हामीले सुन्नुमा आएको कि तपाईँको यहाँ आएर जापको 40 जना पनि आएर समर्थन गर्यो।
सुन्नुहोस्, यसमा जापको 40 मात्रै होइन, अधिकांश मान्छे, किनभने भोट त तपाईँहरूले त त्यो चिज त मान्छेले त सपोर्ट त कसलाई बिजेपीलाई गरिसकेको छ नि त। यहाँनिर टिएमसीलाई सपोर्ट गरेको छैन, जाप के अरे गोजा मुटुलाई सपोर्ट गरेको छैन, अधिकांश मान्छेले सपोर्ट त गरेको छ, बुझ्नुभयो? त्यो म्यान्डेट त हामीले छ, तर हामी त्यो म्यान्डेट पनि हामी माग्दैनौँ। किन भन्नुहोस् त, जितायो हामीलाई 7 लाख भोटले पनि जितायो होला सायद हामीलाई, होइन, बिजेपीलाई यहाँनिर। तर त्यो म्यान्डेट हामी के भन्छौँ भने ब्लाइन्डली हामीले सपोर्ट नगर, तर मूल धारामा के छ लजिक बुझ, सपोर्ट गर। तिमीलाई नेगेटिभ चिजमा हामीले सपोर्ट माग्दैनौँ हामीले, तर वास्तविक कुरा के हो त्यो चिज हामी क्यारी गर्छौँ भनेर हामीले उठेर त्यो कुरा राखिरहेको छौँ। हेर्नुहोस् है,
सायद तपाईँले गल्ती भन्नु होला, 7 लाख भोट हो कि 4 लाख?
4 लाख भोटले हामी जितेछौँ, 7 लाख भोट हामी पाएको छौँ हिल्समा।
ठिकै हो, भन्नुहोस्।
कुरा बुझ्नुभयो? जुन चाहिँ रुलिङ गभर्मेन्ट थियो 3 लाख रुपियाँ, 3 लाख भोट तपाईँहरूले रुलिङ उयसले पाएको थियो, होइन? टोटल भोट कास्ट हाम्रो अलमोस्ट 7.8 8 लाखको हाराहारीमा हामी पाएका थियौँ। त्यो म्यान्डेट फुल 1/3 मेजोरिटी हामीले जितेको छौँ। तर हामी जनतालाई त्यो पनि भन्दैनौँ कि तपाईँले ब्लाइन्डली ट्रस्ट हामीले नगर्नुहोस्, हाम्रो नीति हेरेर सपोर्ट गर्नुहोस् तपाईँहरूले। यो जित कसैको जित होइन, कुनै लिडरको जित होइन, एउटा वेभको जित थियो, एन्टी ममता ब्यानर्जीको वेभ थियो, त्यसलाई क्यापिटलाइज भएको मात्रै भयो यहाँनिर। म हामी बिजेपीको जित पनि भन्दिनँ यसलाई, के अरे जेनरलको जित पनि भन्दिनँ, म गोरामुमो वानको पनि जित भन्दिनँ, गोजामुमो वानको पनि जित भन्दिनँ। एउटा वेभ थियो, त्यसको जित हो। यसलाई कुनै लिडरले श्रेय लिने कुरै छैन।
जनताको चाहना चाहिँ के छ? तपाईँले यस्तो कुरा भन्नुभयो कि यस्तो मेरो जित होइन, उसको जित होइन, त्यसको त जनताको के चाहना छ, के चाहिन्छ?
जनतालाई नयाँ चिज चाहिन्छ। अब अहिलेको जनता के छ भन्नुहोस् त, अहिले जनता कन्सियस छ,
होइन, जनताको यहाँ पहाडको जनताको चाहना चाहिँ के छ, कस्तो नयाँ चिज?
उनीहरूलाई नयाँ चिज चाहिन्छ, नयाँ मान्छे आउँछ। यहाँ हेर्नुहोस्, एउटा कुरा तपाईँलाई भन्दैछु म, अझ एउटा कुरा तपाईँलाई भन्नु सोधिहाल्नु, एउटा कुरा भन्दैछु मलाई।
त्यो तपाईँको सोच हुनुपर्ने होला।
जस्तो अघि तपाईँलाई मैले पहिल्यै भनिसकेँ, प्राइमेरी एडुकेसन जुन चाहिँ कुरा भन्नुहुन्छ नि तपाईँलाई, होइन, प्राइमेरी एडुकेसन किन यहाँनिर बन्द भयो? प्राइमेरी स्कुल बन्द छ अहिले, अधिकांश हिल्समा प्राइमेरी स्कुल बन्द छ। वेयरएज त्यही चिज हो, प्राइमेरी स्कुल किन तल खुल्ला छ?
मेरो क्वेसनको एन्सर त्यो पाइनँ म, होइन?
सुन्नु, म तपाईँलाई भन्नु, सुन्नुहोस्,
त्यो अघि पनि तपाईँले भन्नुभयो। मेरो एन्सर के थियो भने जनताको चाहना चाहिँ के छ, त्यो चिज मलाई भन्नु।
म तपाईँलाई अहिले भन्दैछु, सुन्नुहोस्, जनताको चाहना के छ भन्दाखेरि नयाँ चिज चाहिन्छ।
के चाहिँ नयाँ चिज? त्यो चाहिँ तपाईँ पनि त्यसमा एउटा तपाईँ त्यो सचिव हुनुहुन्छ, तपाईँलाई याद हुनुपर्ने जनताको चाहना चाहिँ के हुनुपर्ने।
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, त्यही कुरा भन्दैछु मलाई। जुन चाहिँ प्राइमेरी स्कुलको अघि पनि तपाईँलाई कम्प्लिट गर्नु सकिनँ, अहिले पनि तपाईँलाई भन्दैछु, अहिले तपाईँलाई भन्दैछु, कम्प्लिट गर्नु खोज्दैछु यो कुराहरू। प्राइमेरी एडुकेसन जुन चाहिँ छ नि यहाँनिर, बुझ्नुभयो, किन हाम्रो दार्जिलिङ हिल्समा त बन्द हुँदैछ यो कुरा? प्राइमेरी एडुकेसन के हो भन्नुहोस् त, हाम्रो लोकल हिरोजहरू, हाम्रो कल्चर सिकाउने ठाउँ हो त्यो क्या, त्यो किन बन्द हुँदैछ यहाँनिर? बन्द हुने कारण त हुनु पऱ्यो नि त, त्यसै त बन्द हुँदैन नि त। आजको दिनमा आइएएस आइपिएस जति पनि कहाँबाट आउँदैछ, युपी बिहारबाट आउँदैछ, बेङ्गलबाट आउँदैछ। उनीहरूको ल्याङ्ग्वेज के थियो? उनीहरूको फर्स्ट फोकस कहाँ हुन्छ? प्राइमेरी एडुकेसन हुन्छ नि। तर हाम्रो हिल्समा किन ताला लाग्दैछ यार आज? यो कुरा हाम्रो लिडर किन बुझ्दैन? हाम्रोमा काहीँ न काहीँ हामीले वेस्टर्न कल्चरसँग इन्फ्लुएन्स भएर, अरू कल्चरसँग इन्फ्लुएन्स भएर हामी माइनोरिटी भएर चाहिँ हामी माइनोरिटी देखाउँदैछौँ हामी लिडरले गर्दाखेरि, तर हामी माइनोरिटी छैनौँ। हाम्रो आफ्नो कल्चर जोगाउनु लागि माइनोरिटी हुँदैनौँ नि हामीहरू, बुझ्नु न? यो चिज जबसम्म हामी रिभाइभ गर्नु सक्दैनौँ नि, यो चिज हामी जबसम्म बुझ्न सक्दैनौँ नि, तबसम्म हाम्रो एसपिरेसन हुँदैन, आउँदैन।
माइनोरिटी भनेको चाहिँ कुन चाहिँ के कस्तो प्रकारमा
जस्तो आजको दिनमा म एउटा कुरा किन बुझ्न सक्दिनँ भन्दाखेरि हाम्रोमा जात जात डिभिजन छ, कम्युनिटी कम्युनिटी डिभिजन छ यहाँनिर। तामाङ बोर्ड अर्कै छ, लेप्चा बोर्ड अलग्गै छ, राई बोर्ड अलग्गै छ, छेत्री बाहुन अलग्गै छ, कामी बाहुन अलग्गै छ। अरे बाबा, यो चाहिँ कसले गर्दैछ?
छाप्ने चाहिँ को हो? छाप्ने चाहिँ को हो?
यो चाहिँ कसले गर्दैछ?
स्टेट गभर्मेन्टले गर्दैछ,
होइन, त्यो ठिकै छ, थाप्ने चाहिँ को हो?
हाम्रो मान्छेले थाप्दैछ, तर डिभिजन कहाँ गर्दैछ? डिभिजन किन गर्दैछ? सर्टन मान्छेले। अधिकांश तपाईँको क्षेत्रीय बाहुन कम्युनिटी हेर्नुहोस्, सबै मान्छे छैन, जो एक्जिक्युटिभ मान्छे त्यति मात्रै माथि माथि बसिरहेछ। तामाङ बोर्ड हेर्नुहोस्, तामाङको जुन चाहिँ एक्जिक्युटिभ मेम्बर छ तिनीहरू मात्रै माथि बसिरहेछ। तर यो चिज हामीलाई पोइजन भइरहेछ आजको दिनमा। यो मान्छे सबै यो चिजहरू जनताले बुझेको छ, त्यसको एगेन्स्टमा भोट दिएको। यो कुराहरू हाम्रो कम्युनिटीलाई मतलब डिभिजन गर्दैछ। मेन जित हाम्रो के छ भन्दाखेरि, सबसे इम्पोर्टेन्ट जित के थियो भन्दाखेरि, हाम्रो बिजेपीको जित कारण के हुनुहुन्छ भने यो डिभिजन कारणले गर्दाखेरि यसको रिजल्ट कहाँबाट आयो? यसपालि इलेक्सनमा आयो। यो चिज हाम्रो कम्युनिटीले कहिले चाहँदैन। हामीहरू एउटा मालामा बसेको मान्छेहरू, एउटा मालामा उन्नेको मान्छेहरू हामीहरू, कुरा बुझ्नुहुन्छ? त्यो माला छुटाउने जुन चाहिँ प्रयास स्टेट गभर्मेन्टले गर्दैछ, त्यसको रिजल्ट चाहिँ अहिले दिएको यहाँनिर। हामीहरू दार्जिलिङ डिस्ट्रिक्ट कमिटीबाट तपाईँलाई एकदमै बधाई दिन चाहन्छौँ। तर यो जित म तपाईँलाई भन्छु, सायदै तपाईँहरूले पनि भारतीय जनता पार्टीलाई गर्नुभएको हो कि होइन मलाई थाहा छैन, तर तपाईँहरूले जुन चाहिँ यो जातको डिभिजन, स्टेट गभर्मेन्टको जुन चाहिँ एट्रोसिटी थियो, त्यसको एगेन्स्टमा तपाईँलाई भोट दिनुभएको थियो। यसको हामीले कदर गर्नुपर्छ। हामीले कुनै लिडरको, हामीले कुनै हामी हाम्रो पनि जितेन, हामीले गरेको पनि जितेन। यो तपाईँहरूको आफ्नो एसपिरेसन, तपाईँले नयाँ चिज चाहनुहुन्छ र तपाईँहरूले जुन चाहिँ म्यान्डेट दिनुभएको छ, यसको लागि हामीहरू प्रयासरत छौँ। तपाईँहरूलाई हामी जति सक्दो यो कुराहरूमा हामीले अवेरनेस, हामी बेसी ठुलो कुरा त के गर्नु सक्दैनौँ, तपाईँहरूलाई अवेरनेस हामीले यो चिजहरू बुझाउनु कोसिस गर्दैछौँ। हाम्रो प्रयास के हुन्छ भन्दाखेरि आजदेखि 6 महिनासम्म, 1 वर्षसम्म हामीले तपाईँलाई बुझाउनु कोसिस गर्छौँ, यो कुरा यस्तो छ, यस्तो छ, यस्तो छ भन्ने कुराहरू। र तपाईँहरूले आउँदो दिनमा पनि हामीलाई हेरेर बिजेपीलाई भोट नहेर्नुहोस्, हाम्रो काम हेरेर तपाईँहरूले भोट दिनुहोस् हामीलाई। र तपाईँसँग हामी घर घरमा जोडिने कोसिस गर्छौँ, घर घरमा तपाईँलाई पुग्ने कोसिस गर्छौँ, तपाईँहरूको इच्छा अनुरूप हामी काम गर्ने कोसिस गर्छौँ। तपाईँ इच्छा अनुरूप हामीले दार्जिलिङमा एउटा नयाँ समीकरण, कसैको बायसमा आएर होइन, तपाईँको इच्छा अनुरूप हामीले काम गर्ने कोसिस गर्छौँ, तपाईँलाई बुझाउने कोसिस गर्छौँ। त्यो बुझाउने कोसिसमा तपाईँहरूले हामीले कोअपरेट गरिदिनु होला होइन। र तपाईँलाई हामी इन्टायर दार्जिलिङ डिस्ट्रिक्ट कमिटीबाट तपाईँहरूलाई भोट दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो चिजहरू हामी धेरै ढिलाइ भइरहेछ कतिपय कारणवशले गर्दाखेरि, हामी आउँदो दिनमा तपाईँहरूको घर घरमा आउँछौँ धन्यवाद दिनु लागि। यसको लागि यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्दछु।